वनमाराले ढाकेको बाख्राको चरन अनि शिकार खेल्नेहरूको एउटा ठाउँ। राज्यको कुनै निकाय संयन्त्र यो ठाउँमा प्राय प्राय पुग्दैन, तर मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो क्षेत्र अहिले पार्कको रूपमा आफ्नो रूप परिवर्तन गरेको छ। यो धौलागिरी क्षेत्र दर्शक महानुभाव, यहाँबाट सम्म ठाउँ आउँछ, केही गाह्रो छ यहाँ। धौलागिरीदेखि यता यो सम्म परेको यो ठाउँ हुँदै यहाँ यस्तो मजाको बनिसकेको रहेछ दर्शक महानुभाव। नमस्कार उमेश दाई।
हजुर नमस्कार।
होइन, तरुल पखाले जस्तो के हो दाजु त्यो?
हजुर यहाँ हामी त यी ढुङ्गा पो पखाल्दैछौँ हौ।
ल ठिक छ।
त्यसमा हाम्रो देवी गाउँलाई गाउँको पनि नाम आयो क्या।
तपाईँको गाउँ नमुना टोलको
हजुर हजुर, हाम्रो यहाँ देवी गाउँवासीलाई पनि अलिकति नाम आएछ होइन।
के भनेर नाम आयो दाजु? के भन्यो दाइ?
अब त्यही पानीको बारेमा हाम्रो पानी तल देवी गाउँलाई पनि समस्या छ, त्यहाँ पनि छोड्ने कुरो भन्ने कुरो आएछ। त्यो त अब हामीले माग गरेको थियौँ होइन। अब त्यो चाहिँ अब कसरी आयो त्यो कुरो चाहिँ हाम्रो नाम होइन। अब वडा अध्यक्षले फोन गर्नुभएको थियो अरे भन्ने कुरो चाहिँ सुनियो।
जाउँ भनेर होइन?
अब हामीलाई चाहिँ किनभने हाम्रो नमुना टोल तल देवी गाउँवासीलाई पनि नाम जोडियो क्या।
होइन, तपाईँहरूको समस्या हो।
अब होइन, कतै साथीहरूसँग कुरो भयो भने त्यो फाल्टै कुरो हो होइन। अब त्यहाँ के भएर कस्तो भने आन्दोलनमा हामी पनि गएको जस्तो भयो क्या, हाम्रो नाम जोडियो नि त होइन। हामी त गएको होइन है, हामी त यहाँ काम गरिरहेछौँ, हामी त यहाँ काम गरिरहेछौँ।
तर यो टिम त यहीँ काम गर्दै हुनुहुन्छ।
अब पुरा हेर्दा त अब हाम्रो पनि नाम आइरहेछ है, देवी गाउँमा पनि यस्तो उस्तो भनेर। तर हामीले कसैलाई मागेको पनि छैन होइन, कसैको कुरो पनि हामीले गरेको छैन।
जस दाइ, यो घटना हुनुको मुख्य कारण भनेको राजनीति भयो भयङ्कर,
सबैभन्दा ठुलो कुरो यो हो, किनभने नगरमा आउनु, कोकामा पानी तान्नु होइन, तान्दा फेरि विरोध हुनु, यो चाहिँ अलिकति किनभने राजनीति नै भएको हो।
त्यतिखेर फेरि विरोध गर्नु।
यसलाई चाहिँ सिधै हेर्दा पनि, तर त्यस्तो गर्नुहुन्न क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज म यहाँलाई श्रम संस्कृति पदमार्ग निर्माण भइरहेको छ, कसरी निर्माण भइरहेको छ, निर्माण चरण कहाँ पुग्यो, कति बन्यो भन्ने बारेमा जानकारी दिनका लागि आज यो पदमार्ग हिँडेर लिएर जाँदैछु। पक्कै पनि यसलाई हामीले अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै पदमार्ग हुँदै यहाँलाई लिएर जाँदैछु। माथि निकै माथि, यहाँबाट झन्डै झन्डै आधी घन्टाको दूरी माथि बन्दैछ यो पदमार्ग। चाहिँ पहिलाको हाम्रो पुर्खाहरूले नुन तेल दैनिक उपभोग्य खाद्यान्नहरू खरिद गरेर बोकेर जाने, विशेष गरेर धनकुटा, तेह्रथुम, सङ्खुवासभा, पाँचथर, भोजपुर लगायतका ठाउँमा यहाँबाट चाहिँ ढाकरमा बोकेर लाने गर्दथ्यो। त्यसको लागि एउटा ऐतिहासिक पदमार्ग हो। यो पदमार्ग गत वर्ष प्रदेश सरकारको आर्थिक सहयोग अथवा बजेटबाट 400 समथिङ 60 मिटर निर्माण भएको थियो भने यो पटक 500 मिटर करिब पूर्व पर्यटन मन्त्री सुदन किरातीको पहलमा सङ्घीय सरकारबाट बजेट विनियोजन भएको छ। त्यही अनुसार काम भइरहेको छ। ठ्याक्कै दसमा है यहाँबाट सुरु भएको छ। यहाँलाई लिएर जाँदैछु, निकै माथि हो। यहाँबाट कन्टिन्यू हिँड्दा आधी घन्टामा मात्रै समथिङ त्यहाँ पुगिन्छ। त्यो क्षेत्रको हाम्रो उमेश दाईको टिम काम गरिरहनु भएको छ। कसरी काम भइरहेको छ भन्ने बारेमा आज जानकारी दिनेछु। हामीसँगै रहनुहोला। हामी यहाँलाई म त्यहाँ पुऱ्याएर त्यहाँको कामको बारेमा देखाउनेछु।
यो चाहिँ दर्शक महानुभाव सर्दु र खर्दुको सङ्गम स्थल, जहाँ यसरी पदमार्ग बनेको छ। यो गत वर्ष नै बनेको हो। यता चाहिँ 97 मिटर नयाँ बन्न बाँकी थियो, त्यसको बारेमा चाहिँ अनुगमन टोलीसहित उपमेयर आउनु भएको थियो। त्यो भिडियो पनि म यहाँलाई राख्ने नै छु। ल हेर्नुहोस्, यसरी जाँदैछु। श्रम संस्कृति पार्क क्षेत्रको यो पदमार्ग। ल हेर्नुहोस्, यस्तो बन्दैछ। र यो माथि डाँडामा निकै मान्छेको लाइन ताती देखिरहेको छु। त्यो ठाउँमा चाहिँ अहिले पदमार्गको काम भइरहेको छ भन्ने लाग्छ। पदमार्गको लागि चाहिँ दर्शक महानुभाव यहाँबाट झुलुङ्गे पुल थापिँदैछ। आज यो बारेमा पनि हाम्रो दत्त लिम्बूलाई भेट्यो भने म कुराकानी गर्नेछु। सर्दु खोलामा यो ठाउँमा झुलुङ्गे पुल दाताको सहयोगमा हुँदैछ र यो ठाउँमा ड्रागन फ्रुट रोपिएको छ। हाम्रो विशेष गरेर चाहिँ कुलदीप दाईको विशेष उहाँले रोप्नु भएको ड्रागन फ्रुट मजाले हुर्केको छ। आज यो पदमार्गको काम कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिने क्रममा अगाडि लगेर जाँदैछु। यहाँ हेर्नुहोस् त, ड्रागन फ्रुटको बिरुवा यसरी मजाले हुर्किरहेका छन्। त्यो सँगसँगै यी खोलामा बनेका यस्ता खालका चौतारा जस्ताले पनि अझ गर्छ। र यो छ सर्दु खोला। सर्दु खोला क्रस हुँदैछौँ हामी र बर्खायाममा यो तरी नसक्ने बाढी आउँछ, त्यसैले पनि यहाँ झुलुङ्गे पुल चाहिन्छ। र अब भने म मकालु क्षेत्र पुऱ्याइसकेँ दर्शक महानुभाव यहाँहरूलाई। अब यहाँबाट फेरि सुरु भएको छ र यहाँबाट ठ्याक्कै यहाँ तल्लोपट्टिबाट उकालो आउने गरी चाहिँ झुलुङ्गे पुल बन्दैछ। यहाँ ड्रागन फ्रुट फुलिरहेको नै थियो गत वर्ष, अहिले यस्तो भइरहेको छ। यो बाटो निकै रमाइलो छ, मजाको छ। यहाँलाई त्यहाँ लिएर जाँदैछु आज पदमार्गतर्फ। हामीसँगै रहनुहोला भन्न चाहे। यस्तो फलेको छ कि यो, ओहो ल हेर्नुहोस् त, बोटैभरि बोटैभरि फलेको छ, फलेको छ, छक्क पर्ने गरी। दर्शक महानुभाव पसिनै पसिना, यो उकालो हिँडाइ छ। यो बाटो पदमार्ग गजबैको छ, हिँड्न एकदम गाह्रो छ, तर पनि यो ठाउँ चाहिँ इभिनिङ वाक मर्निङ वाकको लागि अत्यन्तै उपयुक्त ठाउँ बन्दैछ। यहाँबाट विशेष गरेर चाहिँ साँगुरी गढी जानका लागि यो अत्यन्त राम्रो पदमार्ग। मैले अघि सुरुमै भने यो ठाउँ चाहिँ ऐतिहासिक पदमार्ग हो। दर्शक महानुभाव, यो पदमार्ग पहिला त्यस्तो थिएन, तर अहिले यस्तो बनाइएको छ, जुन यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त सुन्दर देखिएको छ। यतातिर जुन गत वर्ष बनेको पदमार्ग अब सकिँदैछ र नयाँ पदमार्ग सुरु हुँदैछ। यो वर्ष करिब 500 मिटर पदमार्ग निर्माण हुँदैछ दर्शक महानुभाव। ल यसरी हामी अगाडि बढिरहेका छौँ। यो श्रम संस्कृति पार्क क्षेत्रमा 1.5 वर्ष अघि रोपेका यी आँपका बिरुवाहरूमा यसरी चिचिला लागेको छ। ल हेर्नुहोस् त, यहीबाट दर्शक महानुभाव सुरु भएको छ यसपटकको नयाँ पदमार्ग। तल करिब 97 मिटर र यहाँदेखि माथि लगभग 400 भन्दा अलिकति बढी नै हुन्छ। 97 भनेपछि 500 मिटरको कुरा छ। यो सङ्घीय सरकारको बजेट मार्फत यसपटक बनिरहेको छ। यहाँलाई कसरी निर्माण भइरहेको छ भन्ने बारेमा जानकारी दिनको लागि लिएर जाँदैछु।
निकै उकालो छ, तलबाट आउन झन्डै यो ठाउँमा आइपुग्नलाई आधी घन्टा बढी पनि लाग्न सक्दो रहेछ। ल हेर्नुहोस् त, यस्तो उकालोमा सास फेर्नै गाह्रो, पाइला चाल्नै गाह्रो। यसरी म यहाँलाई लिएर जाँदैछु श्रम संस्कृति पार्क क्षेत्रको पदमार्ग निर्माण भइरहेको यो ठाउँ। उपमेयर ऐन्द्र विक्रम बेगा पटक पटक यहाँ अनुगमन गर्न आइरहनु भएको छ। यस्तो उकालो छ हेर्नुहोस् त, त्यो माथिको ठाउँलाई धौलागिरी क्षेत्र, किनभने निकै अग्लो भएर पनि हुनसक्छ, यसलाई धौलागिरी भनिएको छ। चराचुरुङ्गीको चिरबिर आवाज, यो तपाईँको चाहिँ खर्दु क्षेत्र यहाँले देखिरहनु भएको छ। रोपिएका बिरुवाहरू यसरी हुर्किरहेका छन् मजाले। हेर्नुहोस् त, वनमाराले ढाकेको बाख्राको चरन अनि शिकार खेल्नेहरूको एउटा ठाउँ। राज्यको कुनै निकाय संयन्त्र यो ठाउँमा प्राय प्राय पुग्दैन, तर मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो क्षेत्र अहिले पार्कको रूपमा आफ्नो रूप परिवर्तन गरेको छ। त्यसैले यो ठाउँ अत्यन्त सुन्दर घुम्ने थलो बनेको छ। र यो देखिरहनु भएको छ यो टहरा, यो चाहिँ मान्छेको लागि यो माथि रमाइलो गर्ने यो टावर नभएर यो चाहिँ नगर प्रहरीले यहाँबाट चाहिँ यहाँ तलको पार्क, श्रम संस्कृति पार्कको अनुगमन गर्न सकोस् भनेर बनाइएको दर्शक महानुभाव। र यसरी यो ठाउँ आज यस्तो गजबको पदमार्ग बनिरहेको छ। नमुना टोलका हाम्रा उमेश दाईहरूको टिम हुनुहुन्छ। यो ठाडो उकालो हेर्नुहोस् त, माथि धौलागिरी लेखिएको ठाउँ, त्यहाँ यहाँलाई पुऱ्याउँदैछु। त्यहाँभन्दा पनि माथि पुगिसकेको रहेछ अहिले पदमार्ग। निकै गाह्रो छ, स्याहाँ स्याहाँ र फ्याँ फ्याँ। र यहाँ अलिअलि पानी पर्दाखेरि यहाँ केही असर गर्यो कि भन्ने छ, तर रहेनछ। ओहो, ल हेर्नुहोस् त, ठाडो उकालो छ। यो अस्तिको पानीले पनि केही असर गरेनछ। यहाँ उकालो चढ्न निकै मुस्किल छ दर्शक महानुभाव। धौलागिरी क्षेत्र, पसिना निथ्रुक्क अनि बढेको साससँगै यहाँलाई यहाँको बारेमा जानकारी दिइरहेको छु। यो धौलागिरी क्षेत्र दर्शक महानुभाव, यहाँबाट सम्म ठाउँ आउँछ, त्यही गाह्रो छ यहाँ। धौलागिरीदेखि यता यो सम्म परेको यो ठाउँ हुँदै यहाँ यस्तो मजाको बनिसकेको रहेछ दर्शक महानुभाव। हाम्रो उमेश दाईको टिम धमाधम काम गरिरहनु भएको छ। यहाँ पनि एक दिन पानीले काम अवरुद्ध भएको थियो। यता चाहिँ कस्तो बन्दैछ त्यो देखाउने छु। ल हेर्नुहोस्, यो ठाउँ चट्ट परेको बस्तीको अनुभूत हुने गरी सम्म परेको ठाउँ छ। यो ठाउँ पहिला बस्ती नै थियो, तर यो ठाउँमा चाहिँ जलाधार क्षेत्र भएको हुनाले चाहिँ नेपाल सरकारले यहाँबाट उठाएर स्थानान्तरण गराएको थियो। यहाँ खास गरेर चाहिँ काम गर्न त्यस्तो गाह्रो त होइन, तर ढुवानीमा साह्रै समस्या छ। यहाँबाट उहाँले बोकेर लाने, प्लास्टिकभित्रबाट मान्छे निस्केपछि अचम्म हो नि त है। नमस्कार दाजु, निकै माथि पुग्यो?
हजुर, यतै गैँडातिरै पो।
ओहो, ल निकै गाह्रो छ यहाँसम्म आइपुग्नको लागि पनि। यहाँनिर केही ढुङ्गा निस्कियो जस्तो छ। ओहो, हाम्रो दत्त मामा पनि हुनुहुन्छ, हाम्रो उमेश दाई। नमस्कार उमेश दाई, होइन, तरुल पखाले जस्तो के हो दाजु त्यो?
हजुर नमस्कार। हजुर यहाँ हामी त यी ढुङ्गा पो पखाल्दैछौँ हौ।
ल ठिक छ। हाम्रो दत्त मामा पनि यतै हुनुहुन्छ यतिखेर।
चिप्पेको खुट्टा हौ, अलिअलि केही पनि हुँदैन।
अब त अलिक काम
उमेश दाई टाउकोमा के हो त्यस्तो?
हजुर
आमामामा कपालमा फुलै फुल।
भैरव साहेब,
सौगात गरेको नि,
हजुर
अलिक काम सिद्दैछ कि हाम्रो छोरी चेलीले त्यतिकै हो।
ठिक छ। अनि दाजु अब त निकै माथि आयो है
अब हजुर आइसक्यो भनौँ न।
काम, अब निकै माथि आइसक्यो।
अब चाहिँ सर्दैछ, आउँदैछ भनौँ न।
अप्ठ्यारो गर्दैछ।
हजुर
हत्तेरिका अझै आउँछ खतरा।
म हाम्रो दत्त मामालाई सोधेँ। दत्त मामा नमस्कार।
नमस्ते नमस्ते।
मामा तपाईँ त कन्टिन्यू यहीँ
खै त्यस्तै त हो नि के, कन्टिन्यू यहाँ त राम्रो हेर्नै पो पाइएको छैन।
है?
ए कहिले घरि के अरे कता घरि कता।
मामा अब कति कति जति सकियो यो पदमार्ग, अब चाहिँ कति मिटर आयौँ हामी?
खै यो चाहिँ उसलाई सोध्नुपर्छ
उमेश दाई कति मिटर आयौँ?
खोइ कति आयौँ भन्नु हौ, नापेकै छौँ न हामी पनि, अन्दाजमै कुट्दैछौँ।
हिजो 97 मिटर प्राविधिकले नापेर फर्के बेलुका।
बा कहाँसम्म नापेर?
तलको तपाईँले तल बनाउनु भएको 97 मिटर।
ए तलको चाहिँ।
उपमेयरज्यू नै आउनु भएको थियो अनुगमन गर्न।
ए उहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। अब उहाँ आएर अनुगमन गरेर पो हाम्रो पनि यसो दान दक्षिणा भात खाने चामल आउँछ कि भनेको, ढिलो भयो क्या
त्यही त
होइन।
एकदम। अब 1.5 महिना लाग्न आँटे है।
छैन, पैसा निकासा भएको छैन
फेरि अनि
निकासा भएकै छैन।
भनेपछि हिजो तपाईँहरू फर्केपछि उहाँ बेलुका आउनु भएको थियो।
ए उहाँलाई धेरै धेरै धन्यवाद, आएर हेरिदिनु भयो होइन।
हजुर
आएर यसो हप्तामा एकचोटि आएर हेरिदिनु भयो भने झन् राम्रो होइन।
हो
टुटेको फुटेको ठाउँमा उहाँहरूले अब भनिदिनु भयो त हामी सचाउने काम हाम्रो हो नि त होइन।
हो।
उहाँहरू चाहिँ हो यसरी हप्तामा अब
पानी परेपछि दाइ पानी राम्रो रहेछ है।
हजुर अब डेली त अब उहाँहरू पनि अब अफिसको कामले आउनु भ्याउनुहुन्न, अन्तै पनि जानुपर्छ होइन।
हजुर दाइ।
अब यसो हप्तामा एकचोटि आएर अनुगमन गरिदिनु भयो भने हाम्रो काम पनि अब यसो आएर हेरिदिनु भयो भने धेरै राम्रो हो।
दाजु यो अहिले तपाईँहरूको यो तलको बाइक यहाँ यता कति मिटर जति आयो दाजु अन्दाजै?
हामीले नापेकै छैनौँ अहिले अन्दाजमा, अब खोइ 200-250 कति पुग्यो होला हौ।
तर यहाँ चाहिँ समस्या चाहिँ ढुवानी,
ढुवानी यी सबभन्दा हाम्रो समस्या भनेको ढुवानी केमा भने बालुवा र
ढुवानी नै हो, ढुवानी भए त अस्ति
सिमेन्ट
सिमेन्ट ढुङ्गा।
है।
हजुर
धन्न यहाँ चाहिँ थुप्रिएको एउटा ढुङ्गाको त्यो भेट्यो।
यहाँ चाहिँ धेरै नै यति मात्रै रहेछ। यो माथिबाट अस्ति यो हाइड्रो पावरले खन्दाखेरि नि
हजुर
अलिकति निस्केको
कुसिटाइ पठाएको ढुङ्गा रहेछ, अनि उहाँहरूले चाहिँ अब छोडिराख्नु भएको होला।
हजुर
अनि हामीले यसो भेला पार्दैछौँ यहाँ अलिअलि, अब कालो कालो भए पनि यो त अब धुनु पर्यो होइन, नधुई त लाउनु मिल्दैन, किनभने यो सिमेन्टीले पनि अलिअलि त बालुवा माटो भए पनि अब यो धेरै भएपछि त गाह्रो हुन्छ।
हो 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 ओहो हो।
त्यही भएर हामी यहाँ धुँदै कोट्याउँदैछौँ क्या,
माथि गाह्रो माथि जाऊ, यता माथि गाह्रोमा।
अनि त्यही भएर यसो धुँदै कोट्याउँदैछौँ।
दाजु अब यता जङ्गलमा भए पनि धरानको गतिविधि खुब हेर्नु छ। उमेश दालाई त म यस्तै कुरा सोध्नु मनपर्छ कि दाइ, तपाईँ 20 नम्बर वडा वासीहरूको चाहिँ जुन हिजो अस्ति भर्खरै एउटा शनिबारको श्रमबारको दिन दृश्य देख्नुभयो भिडियो,
हजुर भन्नु न। हजुर
कस्तो लाग्यो दाजु?
अब यसमा चाहिँ अब हामी के भन्नु होइन, अब हामीले 20 नम्बर वडाको हाम्रो पूर्व अध्यक्ष अनि यो वर्तमान अध्यक्ष होइन, दुई चार भाइहरू अनि उहाँ हाम्रो सुवाराको बहिनीहरू होइन,
वर्तमान अध्यक्ष ए चिन्नुहुन्छ उहाँहरू सबैलाई?
सबैलाई चिन्छु। चिन्नु चाहिँ अब आफ्नो वडाको हो, म चिन्छु होइन।
हजुर।
अब उहाँहरू अब यही पानीको विषयमा जानुभएको रहेछ। अनि अलिकति त्यसमा हाम्रो देवी गाउँको पनि नाम आयो क्या।
तपाईँको गाउँ नमुना टोलको
हजुर हजुर हाम्रो यहाँ देवी गाउँवासीलाई पनि अलिकति नाम आएछ होइन।
के भनेर नाम आयो दाजु? के भन्यो दाइ?
अब त्यही पानीको बारेमा हाम्रो पानी तल देवी गाउँलाई पनि समस्या छ, त्यहाँ पनि छोड्ने कुरो भन्ने कुरो आएछ। त्यो त अब हामीले माग गरेको थियौँ होइन। अब त्यो चाहिँ अब कसरी आयो त्यो कुरो चाहिँ हाम्रो नाम होइन। अब वडा अध्यक्षले फोन गर्नुभएको थियो अरे भन्ने कुरो चाहिँ सुनियो। अब खै जाउँ भनेर कि के भनेर गर्नुभएको रहेछ।
जाउँ भनेर?
मैले हामी त्यो प्रश्न हामीले पनि बुझेको छौँ क्या, मैले पनि अब बुझेको छुइनँ होइन।
हजुर हजुर हजुर।
अब के गरेर बोल भन्नुभएको थियो, जाउँ भन्नुभयो कि अब यसरी गरौँ भन्नुभयो कि होइन। त्यो चाहिँ उहाँहरू नै अब फोनमा कन्ट्याक्ट गरागर गर्नेहरूकै अब उहाँहरूकै सत्य हो होइन कुरा, अब उहाँहरूकै अब उहाँहरूमै विश्वास हो होइन।
कुरा।
अब के भना भयो भयो त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन।
हजुर दाइ, हजुर।
अब समस्या त छ, अब पानीको समस्या छ होइन, छैन होइन, छ। हामी देवी गाउँवासीलाई पनि हामीले 2 दिनमा एकचोटि पानी खोल्छौँ।
अह
हाम्रो ट्याङ्कीमा 3-4वटा मुहानको योभन्दा थोरै हुन्छ क्या, भेला हुँदा चाहिँ है।
पानी यो पाइपभन्दा।
3-4वटा ठाउँबाट अब त्यत्रोजनाले खाने, हामी पनि पानी चाहिँ अब पीडितै हो होइन।
हजुर हजुर।
तर अब हामी पीडित भए पनि हामीले अहिलेसम्म किनभने ओडामा पनि गयौँ न, हाम्रो गुनासो दुःख बिसाउन हामी नगरमा पनि गएको छैनौँ होइन। हामी पानीको त हामी पीडितै हौँ, तर हामी कहीँ पनि गएको छैनौँ। त्यो त अब हाम्रो पनि कमजोरी हो होइन।
हजुर।
उहाँहरूले अब दुःख बुझिदिनु भयो, त्यो धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद। तर किनभने अब हाम्रो चाहिँ किनभने अलिकति गुनासो के भने अब हामी तल देवी गाउँ बस्तीलाई चाहिँ कुनै कुरोमा हामीलाई समावेश गरिएको थिएन। तर यसपालिको पानीको कुरोमा चाहिँ किन देवी गाउँमा आयो भन्ने कुरो हो क्या। हामीले माग हाम्रो नाम त मुछियो छैन, गाउँलाई चाहिँ मुछियो क्या।
भनेपछि तपाईँहरूको नाम किन मुछियो? मुछियो न, त्यही त।
गाउँलाई चाहिँ मुछियो होइन। उहाँ अब देवी गाउँलाई पनि समस्या होइन, समस्या त ठिक छ, उहाँहरूले बुझ्नु भएको रहेछ होइन। पहिला चाहिँ किन, पहिला नै किन बुझ्नु भएन त होइन।
तर हो,
हामी त 3 दिनमा एकचोटि पानी खोलेर योभन्दा हाम्रो 5वटा मुहानको पानी योभन्दा थोरै हुन्छ, 5वटा 4वटा यसो तुरतुरे धारा गरेर भेला पारेर हामी खाँदैछौँ अहिले पनि होइन। अब यतिन्जेलसम्म उहाँहरूले चाहिँ किन हाम्रो दुःख बुझ्नु भएन? उहाँहरूलाई त थाहा रहेछ नि त देवी गाउँ बस्तीमा पनि पानी समस्या छ, हाहाकार छ भने।
अध्यक्षज्यूले भनेपछि त।
हजुर थाहा रहेछ, तर योभन्दा अगाडि चाहिँ उहाँहरूले हामीलाई यस्तो पानी दुःख छ भन्ने कुरो चाहिँ उहाँहरूले गर्नु भएन क्या। त्यसमा चाहिँ हामीलाई पनि अलिकति किनभने गुनासो चाहिँ लाग्यो क्या। किनभने उहाँहरूलाई थाहा भएर पहिला नै त्यस्तो पानीको हाहाकार छ देवी गाउँलाई थाहा भएको भए उहाँहरूले पहिला नै विकल्प त खोज्न पर्थ्यो नि त होइन।
हो
अब किनभने देवी गाउँ पनि एउटा 20 नम्बरको एउटा धरानकै होइन, एउटा वार्डको एउटा सानो बस्ती भए पनि जनता हो नि त होइन।
हो हो हो।
अब त्यो त अब हाम्रो पनि कमी कमजोरी हो, किनभने हामी त्यसमा पनि भन्छौँ
तर त्यो हुलदङ्गा माथि हुँदाखेरि त्यो कुरा आयो,
त्यो कुरा आएछ क्या हाम्रो देवी गाउँमा पनि।
तपाईँहरूलाई थाहै थिएन त्यस्तो भएको।
त्यसमा हामीलाई केही थाहा थिएन। हामीलाई अब वडा अध्यक्षले फोन गर्यो भन्ने कुरो गर्यो होइन, त्यो अब हामीलाई थाहा छैन है। अब हामीलाई त फोन गर्नु भएन, अरू कसैलाई साथीभाइहरूलाई गर्नुभयो होला होइन। त्यो चाहिँ अब
भनेपछि उहाँले चाहिँ के भनेर
खोइ त्यो हामीलाई थाहा भएन।
दाइ?
अनि
अब त्यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ दाइ?
होइन त्यो घटना भनेको सानोतिनो हो। अनि एउटा कुरो त्यहाँ के भयो भने सुवारावासीहरूले ठिक छ, उहाँहरूको गुनासो एकदम सबभन्दा धरान 20वटा वार्डमा महँगो पानी खानेहरू नै उहाँहरू नै हो, सही कुरा हो।
सही कुरा हो त्यो। हो
लिफ्टिङ गरेको पानी धेरै महँगो छ उहाँहरूको।
हो
के भने 5 युनिटसम्म खै कति अरे, त्यहाँबाट उता 300 रुपियाँ युनिट भनेको त ठुलो महँगो हो नि त होइन र।
हो हो
एक युनिट बराबर अहिले हाम्रोमा 7 रुपियाँ 5 रुपियाँ छ भने उहाँ त 300 भनेको त धेरै महँगो हो नि त। 15-20 रुपियाँ हाम्रोमा होला, तर 300 रुपियाँ भन्ने कुरो त धेरै महँगो पानी उहाँहरूले खाइराख्नु भएको छ उहाँ सुवारावासीले होइन।
हो
उहाँहरूको किनभने उहाँहरूको गुनासो जायज हो, त्यो उहाँहरूले लिफ्टिङ गरेको पानी धेरै महँगो छ, उहाँहरूले खानु एकदम।
यसै पानी खुवाउँछ।
तर के भने त्यहाँ एउटा बहिनीले, अब बहिनी नै होला मसँग हामीभन्दा अलिक कान्छै होला, बहिनी होला, उहाँले एउटा कुरो चाहिँ गल्ती बोल्नुभयो। अनि यता जुन चाहिँ श्रमदानबाट जानेहरूले पनि एउटा कुरो गल्ती बोलिदिनु भयो क्या।
हजुर।
त्यो बहिनीले, सुवाराको बहिनीले चाहिँ के भने सुङ्नीमा पारुहाङको कुरा निकाल्नुभयो होइन। अब जस्तो सुकै जातको कुरा गर्नुभयो क्या होइन, त्यो चाहिँ अलिकति नमिठो लाग्यो क्या।
ए मतलब कस्तो कुरा गर्नुभयो दाजु?
उहाँले चाहिँ अब उता उता बनाउनु भएको छ, उता जात के
परको डाँडामा हाम्रो गाउँमा बनाउनु पर्थ्यो।
त्यस्तो कुरो गर्नुभयो क्या। अब यहाँ चिन्डे डाँडामा जात कुरा गर्नुभयो क्या अलिकति, किनभने होइन जहाँ बनिए पनि 20 नम्बर वडामा बनिएको हो होइन।
हो, यो पनि 20 नम्बर हो।
यो पनि अहिले यो बन्दै गरेको नि त हाम्रो 20मै हो नि त होइन।
हो हो हो
अब उहाँहरूको भनाइ चाहिँ किनभने त्यो बहिनीको भनाइ चाहिँ किनभने हामी यता राई जाति छौँ, यता हाम्रोमा हुनुपर्छ भन्ने जस्तो आयो क्या बुझाइमा चाहिँ है।
हो हो
उहाँले त्यो चाहिँ एउटा गल्ती, अरू चाहिँ उहाँले राम्रै भन्नुभएको छ, ठिक हो। उहाँको समस्या, उहाँहरूको गाई चरन तलै हो, त्यो हामी बुझ्छौँ हामी, किनभने बचपनदेखि हामी बालकदेखि नै उहाँ गएर माछा मार्ने होइन, त्यो सिमसाग टिप्ने हामी त्यहाँ जान्थ्यौँ। यो अझै सिमसाग खोज्नु, माछा मार्नु हामी उहाँ हात्तीसार जान्थ्यौँ।
त्यो जुन चाहिँ अहिले पानी जुन चाहिँ छ नि, त्यहाँ पहिलादेखि नै पानी हो।
ओहो, मुहान।
हामी चाहिँ त्यहाँ धेरै माछा मार्न जान्थ्यौँ, सिमसाग टिप्न जान्थ्यौँ होइन। त्यो अनि उहाँहरूको वस्तु चरन, अब गाई माथिबाट झार्नुहुन्थ्यो, पानी खाने ठाउँ होइन। उहाँहरूले अब त्यो गुनासो ठिक हो। र यहाँबाट जाँदा एउटा त्यो दिदी चाहिँ अब देखिएन मिडियामा होइन, श्रमदान जाने एउटा दिदी चाहिँ कराउनु हुँदै थियो क्या, उहाँहरू दुईजनाको चाहिँ पुरै पर्दै थियो होइन। उहाँहरूको समस्या भनेको उहाँ मेयर साहबसँग उहाँहरूको समस्या हो, तर उहाँ यताबाट जाने दिदी पनि एकजना धेरै कराउनु भयो क्या। उहाँहरू होइन, उहाँहरूको ठाउँमा भए उहाँहरू झन् के हुन्थ्यो होला होइन। अब त्यसमा चाहिँ अलिकति मलाई पनि चित्त बुझेन त्यो बहिनीबाट, त्यो अर्को दिदीबाट।
दाजु, अब जुन एउटा माग लिएर टिम जानुभएको थियो, अध्यक्ष, पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष होइन, त्यस्तो ठाउँमा त्यो समूहसँग जाने होइन नि त, कार्यालय आउनुपर्ने हो नि होइन र?
अनि यस्तो हो, अब उहाँहरूले त्यो चाहिँ उहाँहरूकै के थियो होइन, अब मेयर साहब र वडा अध्यक्षको, अब वडा अध्यक्षको मेयर साहबले चिठी पठाउने भएको रहेछ होइन। अब उहाँहरू दुईजना त टेबल टक गर्ने त अफिसमा आएर होइन गर्नुपर्ने हो नि त।
गर्नुपर्ने हो नि, तर जनता भिडाउन पाइन्छ?
जनता त्यसरी जनतालाई होइन त्यो चाहिँ भिडाउनु पाउँदैन, त्यो त आन्दोलन भइगयो नि होइन, विरोधी भयो नि त।
हो
त्यसरी जनता लिएर उचालेर अब उहाँले उचाल्नु भएको हो कि होइन होइन, र पनि एकान दोकान तपाईँले सुन्ने बित्तिकै म जान्छु, मैले सुन्ने बित्तिकै अर्को होइन, त्यसो गर्दा पनि धेरै हुने हो।
हो हो
तर अब उहाँहरू चाहिँ टेबलमा आएर बसेर होइन समस्याको समाधान त हुन्थ्यो होला नि त होइन।
हो
त्यसरी किनभने अब कस्तो भयो भने त्यो 20वटा वार्ड होइन धरानै नराम्रो देखियो क्या, त्यो सञ्जालमा हेर्दाखेरि त्यो धरानैमा नराम्रो भयो क्या होइन।
हो।
घरि यता यो के अरे यो माथि खर्दु सर्दुको माथि के जलधारा क्षेत्रमा काण्डले धरानै नराम्रो भयो होइन, एक आपसमा आफू आफू बाँच्ने। अनि अब उयो कोका खोलामा त्यो भयो आफू आफू बाँच्ने होइन एउटा, किनभने धरानवासीले मिल्न पर्यो क्या, सबै एकजुट हुनु पर्यो।
यता 20 नम्बर वडा
अनि पो अरू देशले, अरू नगरपालिकाले, अरू गाउँले होइन, अरू जिल्लाले हेर्छ र कति रमाइलो हुन्छ। तर हामी चाहिँ एक अर्कामा एकदम जुत्दैछ क्या।
भनेपछि यो यसो हुनुको कारण चाहिँ के भन्नुहुन्छ दाइ? अब धेरैले अहिले चाहिँ आकलन के गरेका छन् नि, राजनीतिक दलहरूले चाहिँ यो खालको गतिविधि गर्यो स्वतन्त्र मेयरलाई भन्ने कुरा छ। तपाईँ एक प्रकारले आफ्नो ठाउँमा काम गरिरहँदा एउटा गजबको विश्लेषण चाहिँ गर्नुहुन्छ क्या दाजु तपाईँ
मलाई होइन त्यसमा चाहिँ अब हेर्दा चाहिँ सही कुरा नै हो।
है?
हो, राजनीतिक दलहरूले त्यस्तो विरोधै गर्नु थियो भने पहिलाचोटि लाँदाखेरि चाहिँ गर्नुपर्ने हो नि त होइन, पहिलाचोटि गर्नुपर्ने थियो नि त होइन त्यो विरोध चाहिँ।
राजनीतिक दलहरूले उचाल्यो, किन नगरेको त? ओहो ओहो, भनेपछि यहाँ काहीँ न काहीँ राजनीतिक प्रतिशोधै छ
किनभने यति त्यो कसरी राजनीति आयो भन्ने कुरो हिजो अस्ति अब ज्ञापन पत्र बुझाउनु भयो अरे के अरे के भन्ने कुरो नगरमा होइन,
त्यो। हजुर, मेयरसँग पूर्व जनप्रतिनिधिहरूले
उहाँहरू आउनु भएर होइन, त्यो आउने बित्तिकै केही दिन पछाडिको त फेरि यस्तो द्वन्द्व भएपछि त त्यो त राजनीति सिधै देखियो होइन।
त्यसको केही दिन पछिको कुरा। हो हो हो
ठिक छ हाम्रो, किनभने सहारावासीलाई पनि चित्त बुझेको थिएन भने पहिला सुरुमै नै उहाँहरूले आएर चाहिँ ल अब यसरी हुँदैन भनेर अब त्यति बेलै भन्नु पर्थ्यो होइन। अब अहिले आएर चाहिँ त्यसरी भन्दा चाहिँ किनभने शङ्काकै घेरामा पुग्यो होइन।
हो हो हो, यो ठिक भएन दाजु।
किनभने यो चाहिँ उहाँहरूले पहिलाचोटि लाँदै नै हुँदैन, ल यो त हामीलाई पनि चाहिन्छ, हामी यहाँ यसरी गरेर लान्छौँ, यसरी गर्नु पर्यो भन्नुभएको भए त के हुन्थ्यो होइन।
के हो के हो, राम्रै भइहाल्यो।
अब अहिले पहिला चाहिँ ताली बजाउनु भयो होइन, आउनुभयो, अहिले चाहिँ गाली दिनु त मिलेन नि त।
श्रमदान पनि आउनुभयो भनेपछि काहीँ न काहीँ राजनीतिक।
राजनीति अलिकति चलखेलै भएको हो।
दाजु, अब तपाईँहरू नमुना टोल जुन देवी गाउँ होइन, तपाईँहरूको गाउँ एक प्रकारको चाहिँ कस्तो भने नि दाइ, तपाईँहरू सबै अत्यन्त मेहनती एउटा टिम हुनुहुन्छ।
हजुर,
अब उमेश दाईको यो टिम भन्छु म चाहिँ होइन, यो टिम आफ्नो ठाउँमा यसरी काम गरिरहने, आफ्नो ठाउँमा गरिरहँदा घरिघरि गुनासो गर्नुहुन्छ क्या दाइ, यो 20 नम्बर वडाको यहाँनिर चाहिँ जनप्रतिनिधिहरू कोही आए हुन्थ्यो भन्नुभएको थियो, तर यस्तो ठाउँमा चाहिँ नआउने, त्यस्तो ठाउँमा चाहिँ दलले अराउँदा जाँदो रहेछन् भन्ने कुरा आयो नि, हो?
जाँदा स्पष्ट थाहा भयो। अब हामी के भने हामी नमुना टोलवासी, हामी एक त पढे लेखेका कोही पनि छैनन् बाट है, एक त हामी किनभने सबै हामी एकता भएकोले पनि हो हामी, किनभने हाम्रोमा जागिरे पनि छैन, लाउरे त्यस्तो केही धनी मनी केही छैन, हामी सबै एउटा निम्न वर्गको छौँ। हामी यसरी श्रम गरेर खाने मान्छे छौँ होइन।
श्रम गरी खाने।
त्यसमा हामी श्रम गरेर खाने मान्छे, हामी कसैको कुरा पनि हामी सुन्दैनौँ होइन, हामी कसैको भनाइ पनि उसमा पनि धम्कीमा पनि डराउँदैनौँ हामी, किनभने हाम्रो सिद्धान्त अनुसार हामी गरेर खान्छौँ होइन।
अनि अब किनभने हामी नमुना टोलको बासी एउटा, किनभने धरान 20 नम्बरको एउटा सिङ्गो सहर हो क्या। 20 नम्बरको चाहिँ अहिले भनौँ भने हामी नमुना टोलमा जतिको अरू बाकुलो गाउँ कुनै छैन। हामी किनभने सहर हो, सानो एउटा मुटु नै हो क्या, किनभने प्रवेशद्वार पनि हो।
20 नम्बर वडामा।
तर हाम्रोमा चाहिँ किनभने हाम्रोमा कमजोरी छ क्या, किनभने हामीलाई कसैले अहिलेसम्म हेरेको छैन, कुनै पार्टीले पनि होइन। किन हामी त अहिले भनौँ भने मैले अघि भने नि त योभन्दा आधी हुन्छ हाम्रो पानी। 3 दिनमा एक दिन हामी पानी खोल्छौँ, पानी कोहीकोमा आउँदैन होइन। त्यसको समस्या अझै हामीले न नगरमा गएको छौँ न हामी ओडामा गएको छौँ, त्यसको समस्या हामी त्यहीँ बासीले हल गर्दैछौँ क्या। किनभने हामी त्यति साह्रो अनपढ पनि होइन, किनभने हामीलाई दुःख चाहिँ के छ भने जहाँ गए पनि त्यही हुने रहेछ क्या होइन। हामीले पहिला जति गुहार्यौँ गुहारेकै हो, त्यही भएर नसकेर चाहिँ अब हामी हार खाएर बसेको। तर अब चाहिँ हामी फेरि हार खाएर भन्दा पनि अब हामी हार खाने चाहिँ होइन है, फेरि अब जाग्दैछौँ फेरि।
तर तपाईँहरूलाई चाहिँ त्यसरी वाहियातमा मुछियो भने चाहिँ त्यसको चाहिँ कडा आपत्ति जनाउनुहुन्छ।
त्यसमा चाहिँ एकदम हो। अब के भन्यो भने हाम्रो वडा अध्यक्षले ठिकै हो, पानी तल देवी गाउँलाई पनि दिनुपर्छ भन्ने कुरो सही कुरो हो, ठिकै हो होइन। हामी पनि पानीमा एकदम हामी उयो छौँ, तर त्यसको लागि त अब हामी पनि त जुट्न पऱ्यो नि त होइन।
हो
हामी पनि अब हामीले पनि त गएर नगरमा भनेकै छैन होइन। नगर अब मेयर साहबसँग बसेर कुरै भएको छैन, 81 दे भन्न पनि त मिलेन नि त होइन।
हो, त्यसको अब टेक्निकल पाटोहरू होला, त्यहाँनिर पाइप छेड्दा फेरि के होला,
अब त्यसको पनि त प्रक्रिया होला होइन, बाटोहरू होला होइन। भोलि गएर हामीले आधी बाटोमा यस्तो छ नि त, हामीले आधी बाटोमा माग्छौँ अरे 20ले, भोलि गएर त्यहीँ 11ले माग्ला, 17ले पनि माग्ला होइन।
अनि त्यो ट्याङ्कीमा कसरी झर्छ?
अनि समस्या त त्यो पनि भएर हामी चुपो लागेर बसेको छौँ। अब हाम्रो अर्कै विकल्प छ, अब हामी एउटा मुहानको स्रोत खोज्दैछौँ होइन।
हजुर,
यसो दिगो यसो भेट्यौँ भने त्यति बेला चाहिँ हामी मेयर साहबसँग जाउँ। अब धेरै होइन, अलिअलि यसो हामी पाइप त उहाँसँग मागेर भए पनि होइन। अब हामीले आधी बाटोबाट माग्न पनि त अलिकति हामीले पनि त नैतिकताले हेर्दा पनि अलिकति नराम्रै हो नि त होइन।
हो, कहाँबाट ल्याएको त त्यो छेड्दाखेरि त्यसको फोर्सले के हुन्छ?
किनभने अब कहाँबाट लिएर अब त्यो त्यहाँ आधी बाटोबाट त झिकेर दिन त मिलेन नि त होइन। किनभने भोलि गएर ल ठिक ल उहाँ अब हामीलाई दिने बित्तिकै त्यही त नमुना त्यहाँ हामी देवी गाउँ बस्तीलाई दिने बित्तिकै त्यहाँ 11ले त्यहीँ बाटोमा माग्ला होइन, ट्याङ्कीमा नगइकन 17ले माग्ला, उता सूर्यकुण्डतिर माग्ला, कहाँ कहाँ कहाँबाट आएको होइन। त्यसरी माग्दै माग्दै आयो भने त त्यो पानी त ट्याङ्कीमा त नझर्ने भयो, झर्दैन नि त होइन। आधी बाटोमा चुडाएपछि त झर्छ त, झर्दैन नि त।
हो
तर किनभने अरू ठाउँ कुनै विकल्प छ भने चाहिँ हामीले त्यो विकल्प छ भने चाहिँ हामीले यसो एकचोटि गएर समन्वय गर्नु पऱ्यो। आफ्नो गुनासोहरू होइन छ भने चाहिँ त्यसमा गएर अब हामीले यस्तो छ यसरी भन्न चाहिँ हामीले पनि गएको छैनौँ, त्यो पनि हाम्रो पनि कमजोरी हो होइन।
हो,
तर पनि के भने हामी अहिलेसम्म चुपो लागेर बसेको चाहिँ किनभने हामी कतै ओडाले पनि हेर्छ कि होइन समस्या भन्ने कुरोमा हामी बसेको थियौँ।
तर दाइ,
तर अब उहाँले पनि हेर्नु भएको छैन। अब यसपालि चाहिँ हामी ओडामा पनि जाने निदो गर्दैछौँ। अब यो जुन चाहिँ अब 81को बजेट त अब विमोचन हुने बेला भयो होइन, तर जानु चाहिँ हामी धेरैचोटि नै गइसकेको ओडामा हाम्रो समस्या लिएर, तर कुनै पनि समस्या चाहिँ हल नभएपछि हामी हारेरै बसेको हो होइन।
हजुर, हो,
अब त्यत्रो अब हिजो अस्ति हेर्नुभयो होला,
समग्रमा दाजु अब यो जुन कोकाहामा जुन घटना घट्यो त्यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ अब दाजु?
अब त्यही त
यो दुःखद हो।
यो एउटा दुःखद घटना हो। एउटा सम्झिँदा चाहिँ किनभने सुवारावासी अब उहाँहरूले उहाँहरूको पीडा सम्झिँदा सही कुरा जस्तो पनि लाग्छ। किन उहाँहरूलाई अघि मैले भने उहाँहरू धेरै पीडितहरू हुनुहुन्छ, अरू त होइन पानीमा चाहिँ है। अब त्यसलाई अब कसरी सावधान गर्ने होइन। अब अरू ठाउँ स्रोत पनि छैन उहाँहरूको, किनभने धेरै हाइटमा छ, या त अब कि लिफ्ट नै गर्नु पर्यो पानी होइन, नभए त अरू विकल्पै छैन, अरू मुहानबाट जाने। अब उहाँहरू चाहिँ अब बसेर एकचोटि मेयर साहबसँग बसेर होइन समन्वय गर्नु पर्यो, आवेशमा आउनु भएन क्या। कुनै कुरो पनि आवेशमा गएर डाङडाँडा डुङडुङ होइन नमिल गऱ्यो भने चाहिँ ए उहाँ प्रकाश राई, उहाँ प्रकाश राई उहाँ चाहिँ प्रतिनिधि हुन्छ नेपाली काङ्ग्रेसको उसको, उहाँले होइन राम्रै कुरा होइन, उहाँ चाहिँ एकदम बुझकी मान्छे हुनुहुन्छ क्या।
त्यो एकजना सदस्यज्यू हुनुहुन्थ्यो नि, एकजना रातो टी सर्ट लाउने, प्रकाश किराम। हजुर, ए
किनभने मलाई चाहिँ उहाँ चाहिँ अझैसम्म पनि किनभने उहाँलाई चाहिँ एकदम म मान्छु क्या होइन, जनप्रतिनिधि भएर उहाँ जस्तो बुझकी हुनु पऱ्यो क्या, जनताको भावना बुझ्ने। तर उहाँले चाहिँ धेरै बुझ्नुहुन्छ क्या होइन, मलाई चाहिँ उहाँ राम्रै लाग्छ मान्छे होइन।
हजुर,
अब अरू चाहिँ म भन्न सक्दिनँ, म सिधै कुरो भन्छु, उहाँले चाहिँ राम्रै भन्नुहुन्छ। अब किनभने हामी एउटा अब पहिलादेखिको चिनजान होइन भन्दा पनि भर्खरै चिनजान भएको हो। त्यसले गर्दा उहाँले अहिलेसम्म नराम्रो चाहिँ भन्नुभएको छैन हामीसँग, उहाँले राम्रै भन्नुहुन्छ। तर अब आफ्नो आफ्नो व्यवहार के छ त्यो हामीलाई थाहा भएन होइन। अब आफ्नो आफ्नो भित्र मन त अब कसले बुझ्छ र, तर हामीसँग चाहिँ उहाँले राम्रै हुनुहुन्छ। त्यही त अब उहाँको अब मेयर साहबले अफिसमा बोलाउनु भएको थियो, आउनुभयो कि भएन होइन, त्यो त अब
अहिलेसम्म आउनु भएको छैन। तपाईँ र म यसरी कुराकानी गरिरहँदा अहिलेसम्म आउनु भएको छैन
अहिलेसम्म नआउनु त उहाँहरूकै कमजोरी हो नि त होइन। किनभने एउटा उहाँ नगरपिता हुनुभयो होइन, बाउले बोलाउँदाखेरि छोराहरू बम्केर हिँड्यो भने अंशबन्ड त कसरी भाग मिल्छ त, मिल्दैन नि त।
भनेपछि
किनभने अहिले त मेयर साहब एउटा वडाको पिता बन्नुभएको छ नि त होइन। उहाँसँग आएर हामीले त गुनासो त उहाँसँग पोख्ने हो, अरूसँग पोखेर दिने होइन नि त होइन। आफ्नो गुनासो त आएर पोख्ने हो। उहाँले गुनासो भालढुङ्गालाई कति मोटो मोटो पाइप दिनुभयो हेर्नु त, कति गाडी लग्यो हाम्रै अगाडि, कति हामीलाई पनि थुकथुक लाग्यो, हामी पनि पहिला नै जानु पर्थ्यो कि जस्तो लाग्यो है। पाइप त्यत्रो दिनुभयो है, कस्तो मोटो पाइप, हेभी पाइप। उहाँले भालढुङ्गाले त्यही खैरेबाट लिएर पानी खाइराख्नु भएको छ होइन।
पारीबाट
त्यत्रो खैरेबाट उहाँ खैरेदेखि यहाँ भालढुङ्गासम्मको लागि पानी पाइप दिनुभयो। किनभने उहाँ पनि त धैर्यता गरेर जानुभयो नि त, समन्वय गर्नुभयो, जानुभयो, माग्नुभयो नगरपिता हो भनेर, उहाँले पनि त दिनुभयो नि त, मेरै जनता हो भनेर।
नत्र भने दिनुहुन्थ्यो होला त।
नत्र त्यस्तो गर्नु नैतिक नराम्रो हेर्ने दृष्टिकोण भए
जस दाईसँगको मेरो कुराको आशय चाहिँ के भने राम्रो कामको विकासको विरोध नगरौँ।
विकासको विरोध नगरौँ। उहाँले त्यस्तो चाहिएको थियो भने त नि उहाँले दिनै हुन्न थियो नि त होइन।
हो,
पाइप अब कति मोटो मोटो पाइप गएको थियो अब हाम्रै घर अगाडिबाट। अनि मैले भने सोधेँ होइन कहाँबाट ल्याउनु भयो यत्रो मोटो पाइप, कसले दियो, कहाँको योजनाको हो भनेर भन्दाखेरि होइन हामीलाई त मेयर साहबले दिनुभएको भनेर भने। ल खुसीको खबर, किनभने उहाँलाई दिनु र हामीलाई दिनु एउटै हो, 20 नम्बर हो नि त होइन, विकास त एउटै हो नि त। अनि त्यहाँ कुरो पनि निस्क्यो होइन, विकासको कुरो, साबुन फ्याक्ट्री त बिचमै छ, अरू सबै कुरो बिचमै, विकास त अहिले हाम्रो बिचमै हुँदैछ नि त, त्यो पनि त हेर्नु पऱ्यो नि त।
बेसार उद्योग छ हो, तर किन नबुझेको के दाइ?
उहाँले त अब हाम्रो बिचलाई चाहिँ उहाँले हेला अपनाङ्ग गर्नुभएको भए त अँ भन्नु होइन, उहाँले विकास त अहिले हाम्रोमै भइरहेछ नि त, साबुन फ्याक्ट्री सबै कुरो हाम्रैमा बन्दैछ होइन, त्यो पनि त हेर्नु पऱ्यो नि त होइन।
यत्रो पदमार्ग बन्दैछ हो,
अब त्यहाँ धेरै कुरो मैले घाइँ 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 सुनेँ, यता जलधार, यता हाम्रोबाट 20 नम्बरबाट पानी होइन, ठिक छ 20 नम्बर भए पनि हामी 21 नम्बर भए पनि 10 नम्बर भए पनि हामी धरानै जनता हो नि त। भोलि गएर यहाँबाट हामी भारी बोकेर जाउँ वा त्यसै जाउँ, खानु त पऱ्यो नि त, हामी तलै गएर पानी त होइन, पानी त खानु पऱ्यो। अब पानी उहाँहरूले दिएन भने हामी फेरि यहाँ हाम्रो बिचमा स्रोत छ, यहीँ उहाँ गएर यहीँ खानु आउनु फेरि, त्यो त होइन नि त।
त्यही त के नदिनु हो,
त्यो त भोलि गएर हामी बाटोघाटो हिँड्दा के गर्दा त पानी त हामीले खानै पर्छ नि त होइन, पानी खानु पऱ्यो। त्यसले गर्दाखेरि अब यो पानी भनेको चिज चाहिँ किनभने नभई नहुने चिज हो सबैलाई। अहिले हामी पनि त अघि मैले भने हामी कति दुःख छ हामीलाई, हामी नमुना टोलवासीलाई भनौँ भने हामीले आफै गरेर आफै पैसा उठाएर के के हरेक गरेर हामीले अहिलेसम्म पाइप किनेर हाम्रो दुःख त नमुना टोलवासीको जतिको दुःख त कसले बुझेको छ। तटबन्ध जालीगर नमुनावासीले नै त्यहाँ त्यत्रो गरेर दुःख होइन, त्यहाँको वासीले श्रम गर्यो, खोलामा डुबी डुबी यस्तो रुखको हाँगा काटी काटी छेकेर तटबन्ध गरियो होइन।
बस्ती बचाउनका लागि
पानीको बस्ती बचाउन लागि पानीको लागि के गरिएन अहिलेसम्म भनौँ भने हामीले सबैबाट यी 5,000 4,000 2,000 3,000 उठाउँदै भए पनि श्रमै गरेर भए पनि हामीले आफै किनेर अहिले त हामी पानी सानो भए पनि खाइरहेछौँ। हामीलाई धेरै दुःख छ पानीको, तर के भने हामी पनि अलिकति हाम्रो पनि अघि मैले भने हाम्रो पनि कमजोरी हो होइन। अब हामीले पनि ओडामा गएर माग्नु पर्थ्यो, हामी पनि नगरमा आएर माग्नु पर्थ्यो, त्यसमा चाहिँ हाम्रो नै कमजोरी छ। हामी किनभने हामी नमुना टोलवासीकै कमजोरी छ। तर पनि किनभने अब हामीले चाहिँ के विचार गऱ्यौँ भने हाम्रो ओडा हुँदा हुँदै हामी किन नगरमा जाने, हाम्रो चाहिँ सोच भयो। हेर्न पर्ने त न ओडाले हो होइन, ओडाले नहेरेपछि चाहिँ अनि हामी चाहिँ अब नगरमा जाने कुरो हाम्रो पनि आइरहेछ। त्यही भएर हाम्रो त्यहाँ ड्रेन पनि त्यही भएर अड्केको हो। ओडामा कतिचोटि कुरा गर्दा गर्दा पनि भएन, नभएपछि हामी लो एकचोटि जाउँ न त होइन, एकचोटि गएर मेयर साहबसँग कुरा गरौँ बा पाइहालिन्छ कि भन्ने कुरो सोच भएर हामी जाने गयौँ। जाने बित्तिकै पाइयो, हामीले नि त काम गऱ्यौँ होइन, हाम्रो ड्रेन बनायौँ। त्यसरी नै हामी पनि ओडालाई आश गर्दा गर्दा नभएर अब खानेपानीको लागि पनि हामी एकचोटि नगरै जाने, हामीलाई पानी उहाँहरूले दिनु पर्दैन, हामी स्रोत खोज्छौँ मन, हामीलाई मात्र पाइप दिनुभयो भने हामी आफै भए पनि हामी श्रम गरेर भए पनि 1 महिना 2 महिना 5 महिना होस् किन नहोस्, हामी नमुना टोलवासी एकता खटेर भए पनि हामी पानी ल्याउने विचार चाहिँ गरेको छौँ होइन। त्यसको लागि चाहिँ अब हाम्रो स्रोत नभएको कारणले गर्दा छैन होइन, छ ठाउँ ठाउँ होला तर ठुलो छैन, सानो सानो छ। तर सानो सानो भए पनि हामी भेला पारेर ल्याउँदाखेरि, किनभने हामी अहिले धेरै महँगो भइरहेछ क्या पानीको। हाम्रो यहाँबाट हामी लान्छौँ, ऊ यहाँ सबैले अहिले हामी त्यहाँ सिसी क्यामेरा छ भन्छ है, के भन्छ होइन, पानी अनि पानी बोक्न पनि हाम्रो यहाँ डराइरहेछ क्या, बोरामा लान्छ क्या लुकाएर, पेप्सी भरेर।
यहाँबाट
अहिले पनि हेर्नुभयो भने त्यहाँ हाम्रो बाटैभरि पेप्सी बोरामा झुन्डाइरहेछ, किनभने हामीलाई पनि रहर छैन नि त यहाँबाट पानी बोकेर लानु होइन। अब यहाँबाट हामीलाई पनि रहर छैन नि त पानी बोक्नु, तर हाम्रो यहाँ यो सबै यिनीहरू यो काम गर्ने यहाँ हाम्रो भाइ बहिनीहरू दिदीभाइहरू सबैले होइन, सबैले पेप्सीमा पानी भर्छ, 5 बोतल 10 6 बोतल कहिले 10 बोतल भरेर हामी पेप्सीमा पानी लान्छौँ।
है
तर डराउँछ क्या, अनि मलाई भन्छ घरिघरि अब सिसी क्यामेराले हेर्नुहुन्छ होला बा के लग्यो भन्ला बोरामा होइन भन्ने हुन्छ होइन। त्यो अब भोलि पर्सि कुरो निस्क्यो भने हामी भनौँला, तर अब हामीले अरू केही लगेको छैन, हामीले मात्र लगेको छौँ पेप्सीमा पानी लगेको छौँ क्या, पेप्सीमा पानी।
भनौँला पानी लगेको। अब उमेश दाई, जुन यो पटकको जुन कोकाको घटनाले अत्यन्त मर्माहत पनि बनायो, दुखी पनि बनायो होइन।
अनि हजुर
अब तपाईँहरूलाई पनि एउटा एक प्रकारको चाहिँ नाम जोडिएकोमा अझ दुखी हुनुहुन्छ होइन?
एकदम। अब हामीलाई चाहिँ किनभने हाम्रो नमुना टोल तल देवी गाउँवासीलाई पनि नाम जोडियो क्या।
होइन, तपाईँहरूको समस्या हो,
अब होइन कतै साथीहरूसँग कुरो भयो भने त्यो फाल्टै कुरो हो होइन। अब त्यहाँ के भएर कस्तो भने आन्दोलनमा हामी पनि गएको जस्तो भयो क्या, हाम्रो नाम जोडियो नि त होइन। हामी त गएको होइन है, हामी त यहाँ काम गरिरहेछौँ, हामी त यहाँ काम गरिरहेछौँ।
तर यो टिम त यहीँ काम गर्दै हुनुहुन्छ।
अब पुरा हेर्दा त अब हाम्रो पनि नाम आइरहेछ है, देवी गाउँमा पनि यस्तो उस्तो भनेर। तर हामीले कसैलाई मागेको पनि छैन होइन, कसैको कुरो पनि हामीले गरेको छैन।
जस दाइ, यो घटना हुनुको मुख्य कारण भनेको राजनीति भयो भयङ्कर,
सबैभन्दा ठुलो कुरो यो हो, किनभने नगरमा आउनु, कोकामा पानी तान्नु होइन, तान्दा फेरि विरोध हुनु, यो चाहिँ अलिकति किनभने राजनीति नै भएको हो।
त्यतिखेर फेरि विरोध गर्नु,
यसलाई चाहिँ सिधै हेर्दा पनि, तर त्यस्तो गर्नुहुन्न क्या, किनभने उहाँहरूले त्यति रोक्नै थियो भने होइन, पहिलाचोटि किन नरोक्नु भएको त होइन, बिचरा पहिलाचोटि चाहिँ किन नरोक्नु भएको, दोस्रोचोटि चाहिँ किन रोक्ने होइन।
त्यही त भन्ने कुरा।
पानीको कमजोरी छ भए पो कोका त्यो हात्तीसारमा धेरै पानी बगिरहेको छ होइन। उहाँले त ठुलो पाइपबाट पनि त ल्याउने होइन रहेछ, सानो यत्रोबाट, त्यो रोक्नु चाहिँ किन होइन। अब उहाँहरूलाई चित्त ठिक छ, सुवारावासीलाई चित्त बुझेन, उहाँहरूलाई ठिक छ, उहाँहरूले भन्यो भने त साङखोलाबाट पानी तानेर खाइराख्नु भन्छ महँगो, त्यो त हामीलाई पनि थाहा छ। तर समन्वय गर्नु पऱ्यो नि त नगरमा आएर होइन, ल यसरी दुःख बिसाउनु पऱ्यो।
अनि उहाँहरूले त मेयरले नै समन्वय गरेन भन्छ नि त दाइ,
अब एकैचोटि अब त्यो चाहिँ अब उहाँहरू नै जान्नु हो होइन। अब उहाँहरू चाहिँ
होइन? अब मेयरको त ऊ नेतृत्वमा आफ्नो नगरको कुरा होइन, अब समन्वय गर्नु त्यस्तो पर्छ र?
अब यस्तो नि समन्वय गर्नुपर्छ पर्दैन, त्यो चाहिँ अब उहाँहरूको माग पहिला के थियो होइन, वा त्यसमै नमिलेको कारणले गर्दा हो कि होइन, अब त्यो चाहिँ उहाँहरू नै जान्नु हो।
उहाँहरूको माग त्यही थियो
हामी चाहिँ अब त्यसमा अब हामी चाहिँ अलिक बोल्नु मिल्दैन होइन। उहाँहरूको के थियो कसो थियो त्यो चाहिँ अब उहाँहरूले नै जान्नुहुन्छ। तर के भने पानी भनेको चिज चाहिँ किनभने दिनपर्छ, शत्रुलाई पनि दिनपर्छ, किनभने पानी बिना केही बाँच्दैन नि। पानी भनेको चिज सबभन्दा ठुलो मान्छेलाई नै पानी हो नि त। पानी र हावा अक्सिजन बिना त मान्छे बाँच्दैन नि त। पानी पनि एउटा अक्सिजन जस्तै हो नि त, किन किरा फट्याङ्ग्रादेखि लिएर यो अब रुख झारपातलाईदेखि लिएर होइन सबै चिजलाई पानी चाहिने हो। पशु प्राणीदेखि जीवजन्तु सबैलाई पानी चाहिने चिज हो होइन। त्यसमा चाहिँ कसैले अब रोक्न चाहिँ अब मिल्दैन होइन, समन्वय गरेर जान पर्यो, आफ्नो दुःख चाहिँ पोख्न पर्यो क्या मुख पहिलाचोटि।
भन्नुहुन्छ, सम्बन्धित ठाउँमा आएर, तर हुलदङ्गामा होइन
हुलदङ्गा गरेर अब तै छोड मै छोड म सक्छु गरेर त कुनै पनि बन्दैन क्या, कुनै समस्याको समाधान हुँदैन।
है।
झन् त्यो त एकदम फैलिएर जाने चिज हो क्या अब होइन। अनि त्यही भएर समस्या अब बोलाउनु भएको छ उहाँहरू, अब जानु नजानु उहाँहरूको ठाउँमा छ होइन। अब उहाँहरूले अब एकचोटि चाहिँ उहाँहरू पनि आएर होइन मेरो सरसँग अब के हो कुरो हो, उहाँहरूले त आफ्नो गुनासो गर्ने हो नि त होइन। अब बाहिर बाहिर कराएर होइन, बाहिर बाहिर उफ्रेर त समस्याको समाधान हुँदैन, किनभने जस्तो सुकै नै उहाँ त अहिले नगरपिता हुनुहुन्छ होइन, हाम्रो पनि त बाउ हुनुहुन्छ नि त होइन। बाउले त दाजुभाइलाई अनि एकैचोटि दाजुलाई अंश मागेर त दिँदैन नि दाजुलाई, बाउलाई कुरा गर्ने होइन, बाउबाट पो अनि छोरा नाति सबैलाई मिलाएर लाने हो नि त। पहिला त बाउमै जाने हो नि त होइन। अब बाउले पो जेसुकै गर तिमीहरू भन्यो भने पो अनि त्यही अनुसारले जाने हो त होइन। उहाँहरू चाहिँ अनि आउनै भएको छैन। अनि एक्कासी गएर डाङडाङ डुङडुङ त्यसरी होइन। अब ठिक छ, उहाँहरूलाई चित्त बुझेन भने 2 जना 3 जना होइन गएर ल है हाम्रो यस्तो समस्या भनेर गर्दा चाहिँ मिल्ने हो। अब हुलै कसेर होइन गएर अब त्यो हुलुङ्गै मचाएर त, किनभने एउटा सिङ्गो धरानको पनि अलिकति बेइज्जतै हुने जस्तो भयो क्या त्यहाँ। किनभने एकअर्काकोमा पानी छ, 20 नम्बरमा पानी छ, 10 नम्बरलाई नदिने, 10 नम्बरमा पानी छ 11लाई नदिने जस्तो भयो क्या। त्यस्तो गर्नुहुन्न। हामी पनि त अहिले पानी एकदम हाहाकारमा छौँ होइन। अब हामी पनि अब भोलि गएर हामी 3 नम्बर अहिले पो हाम्रो साबिक 20 भएको छ। पहिला त यो गाविस हुँदा त अब यता 3 नम्बरतिर यो मन्दिर बङ्सिला धार्ने उता म्याङखोलातिर गयौँ भने होइन, उहाँहरूले पनि त दिनु पऱ्यो हामीलाई। उहाँहरूले खेर गइरहेको पानी त उहाँहरूले पनि त रोकेर राख्नु मिलेन नि त होइन। त्यस्तै हो उहाँ पनि, किनभने एकअर्कालाई हामीले दिनपर्छ पानी भनेको चिज सबैभन्दा। तर किनभने सहमत हुनु पऱ्यो होइन। उहाँहरूको पनि केही चित्त नबुझेको मेयर साहबसँग आएर सिधै भन्ने नि होइन, अफिसमा सिधा भन्ने, राजनीति किन गर्ने होइन, विकासको लागि राजनीति गर्ने होइन क्या।
अफिसमा भन्ने, त्यहाँ होइन। हो,
राजनीति भनेको त एउटा घिनलाग्दो फोहोरी चिज हो क्या विकासको लागि चाहिँ। म चाहिँ त्यस्तो लाग्छ, किनभने विकास गर्दाखेरि विरोध चाहिँ गर्नुहुन्न गर्ने मान्छे। तर एउटा के छ भने हाम्रो नेपालीको गर्नेलाई चाहिँ कहिले पनि जस पाउँदैन क्या, खालि अपजसै नै हो। मैले राम्रो काम गर्दैछु भने अर्कोले यस्तो भन्ने, अर्कोले गर्दैछ भने अर्कोले म यस्तो भन्ने, त्यो भएपछि किनभने देश बन्दैन, गाउँ बन्दैन, विकास हुँदैन होइन। त्यस्तो गर्नु भएन। अब किनभने हाम्रो किनभने धरानमा पानीको हाहाकार छ, कसैलाई समन्वय गर्नु त्यही बोलाउनु भएको रहेछ भोलि आउनु भनेर 11 बजी होइन, उहाँहरू चाहिँ जानु पर्थ्यो।
त्यही भन्नुहुन्छ दाइ।
त्यसमा चाहिँ किनभने आउनुभएको छैन उहाँहरूले होइन, अटेर गरेर बस्नु आफूले आफूलाई घाटा हो क्या होइन।
अझै आउनु भएको छैन है। र अरूले उचालेको भरमा पनि उफ्रिनु भएन
किनभने आफूले अरूले आज एक दिन 1 फुट उचाल्ला, अर्कोले भोलि 6 इन्ची उचाल्ला, 1 फुट 18 इन्ची भयो, तर भोलि गएर 20 इन्ची पुगेपछि पछारेर जाँदा त फेरि कहाँ पुगिन्छ त, जिरोमा झरिन्छ होइन। त्यसरी अर्काले उचालेकोमा उचालिनु हुँदैन, भोलि गएर पछारिँदाखेरि चोटपटक लाग्न सक्छ। त्यही भएर त्यो भएर बुझ्न पर्यो।
भन्ने बुझ्नु पर्यो।
किनभने अबको 3 वर्षसम्म त उहाँले केही गर्छु भनेर त होइन, धरानलाई केही गर्छु भनेर उहाँले कसिराख्नु भएको छ। हामीले त हातेमालो गर्ने हो क्या, सहयोग गर्ने हो होइन, साथ सपोर्ट गर्ने हो उहाँलाई, अनि पो विकास हुन्छ।
देश
अब हेर्दै जाउँ त हाम्रो बिचमा कतिवटा विकास भइरहेछ, हाम्रो बिचको जनताले बुझ्नु पर्यो क्या।
जस्तै दाइ, जस्तै के के विकास भयो,
अब हाम्रोमा साबुन फ्याक्ट्री बन्यो होइन, बेसार फ्याक्ट्री बनियो, अनि यो एउटा ल पदमार्ग बनियो होइन, त्यहाँदेखि यहाँ तल आरा धरान अरे, अनि त्यो के अरे लभ गार्डन रोज गार्डन अरे, यतातिक चिज त यो संरचना त जति छ नि हाम्रो बिचमा छ क्या।
उद्योग बन्यो, अब यो आरा धरानै बन्यो, रोजगार अब हुँदा सुम्निमा पारो
अब सुङ्नीमा पारोहाङ होइन, आम्मामा सुङ्नीमा पारोहाङ भनेको कत्रो बन्दैछ त, त्यो कहाँ बन्दैछ त, हाम्रो बिचमै बन्दैछ होइन। त्यो त कहाँ बन्दैछ त, बिचमा बन्दैछ नि त। विकास त कहाँ भयो त, बिचमा भयो नि त। त्यसो भए त धरानमा होइन, अब यो 4 नम्बर पनि माथि छ, ऊ माथि त्यो डाँडावाला झन् योभन्दा अग्लो डाँडा छ होइन त माथि, त्यत्रो डाँडा छ, ऊ त्यहाँलाई त झन् कहाँ कहाँ देखिन्थ्यो नि त।
त्यता लान सक्थ्यो। हो,
तर मेयर सरले चाहिँ किनभने हाम्रो बिचमा चाहिँ किन हेर्नुभयो भन्दाखेरि हामी सबभन्दा बिच पछाडिएको मान्छे छौँ, जनता बिचमा होइन।
तर यति विकास हुँदा पनि यो खालको चाहिँ राजनीतिक उचालै भयो।
तर राजनीति उचालाइ भयो क्या, राजनीतिमा जानुहुन्न। म पनि यसो सम्झिन्छु कि राजनीति भनेको घिनलाग्दो चिज हो, राजनीतिमा जानुभयो हामीले त विकास हेर्नु पर्यो होइन। अब सुङ्नीमा पारोहाङ भनेको त त्यो सानो हो त होइन, हेर्नु त यत्रो भयो बनिँदैछ, पिच बनियो। अब अहिलेसम्म कुनै मेयर आएर हाम्रो यो विष्णु पादुकाको पिच बनिएको थियो त? थिएन नि त होइन। अब अहिले बन्दैछ पिच, अझै अब त्यसमा त अझै हामीले थप्ने प्रयास गर्नु पर्यो। हाम्रो भन्ज्याङ मात्रै होइन, मन्दिर, सुहारा, उता भालडुङ्गा स्कुल, उता खैरे सानो खैरेतिर जाने त्यता अझै पहल गर्नु पर्यो। हाम्रो कोकामा एउटा सानो पुल लागि यसको लागि पनि पहल गर्नु पर्यो। हामी जनता बिच नम्बर एकता हुनु पर्यो नि त। तर हामी एक अर्कामा जुझाजुझ अर्कोले गर्दाखेरि त्यो विरोध गर्न थाल्यो भने मेयर साहबको नि त अनुमोल गर्छ नि त होइन, विकास त हाम्रोमा गरिदिँदै हुनुहुन्छ नि त।
तर यसरी गर्नु
हामी नै अगाडि यसरी पाखुरा सुर्किने थाल्यौँ भने त होइन, हामीले हौसला दिने ठाउँमा हामीले त्यो गर्ने राजनीति फिट गर्नु भएन। किनभने विकास गर्नेलाई विकास गर्न दिनु पर्यो कि आफू गर्नु पर्थ्यो नि त पहिला होइन।
हो,
पहिला चाहिँ उनीहरू विकास नगर्ने, सबभन्दा पछाडिएको त 20 नम्बर वार्ड हो नि त। अहिले 20 नम्बर वार्डलाई अगाडि बढाउँदै हुनुहुन्छ भने 20 नम्बरकै जनता फेरि यसरी विरोधमा उत्रिने त यो त ठिक भएन नि त।
यो त ठिक भएन।
20 नम्बरकै जनता त अहिले विरोधमा उत्रियो नि त होइन। हेर्दाखेरि त 20 नम्बरमा सबभन्दा विकास भएको छ। विश्वले अब हेर्दाखेरि धरान 20मा विकास, यो फल्ना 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 कहाँ धरान 20मा, फल्ना अहिले कोकाकोलाको विरोधमा के हो, धरान 20 हो, जनता उत्रियो। तर यो के भयो भने राजनीति फिट भयो। योभन्दा अगाडिसम्म चाहिँ उहाँहरूले जब यो नगरपालिकामा आएर होइन त्यो के के पत्रहरू के के त्यो थाङ्ना पत्रहरू, ज्ञापन पत्र कि थाङ्ने पत्रहरू के के दिए होइन, त्यो दिएपछि चाहिँ अनि फेरि कोकामा अहिले यस्तो पानी तान्दाखेरि यस्तो गर्ने हो त।
ज्ञापन पत्र भनेपछि यो पूर्व जनप्रतिनिधि राजनीतिक दलहरूको भूमिका देखियो।
यो त सिधै राजनीति भूमिका, यो माथिबाटै भूमिका आएको, यो तलकोले गरेका होइन, यो माथिबाटै भूमिका चाहिँ अरू केही विकल्प नभएपछि, किनभने नभएपछि लु अब यसमा चाहिँ यसलाई उयो गरौँ भन्ने कुरो सोच भएर राजनीति फिट भएको हो।
हर्क साम्पाङलाई असफल बनाऊ
तर 20 नम्बरको जनताहरूले चाहिँ के बुझ्नु पर्यो भने यस्तो कुरोमा चाहिँ लागि पर्नु भएन है होइन।
है।
किनभने विकासको लागि चाहिँ तपाईँहरू अगाडि बढ्दा ठिक हो। भोलि गएर विकास त हामीलाई चाहिने हो, पार्टी चाहिने होइन, पार्टी पनि चाहिन्छ, तर किनभने सही ढङ्ग, सही ठाउँ, सही कुरा, सही बाटोमा हिँडाउने, गलत बाटो र गलत व्यवहारमा हिँड्नेलाई त पछाएर हुँदैन क्या। किनभने काम जसले गर्छ उहाँलाई नै सबैले हातेमालो समान गर्छ नि त। जसले काम गर्दैन, जो ठग्ने भ्रष्टाचारी उहाँहरूको पछि लागेर हुन्छ, देश खोक्रो बनाइसक्यो नि त। हाम्रो अहिलेसम्म हेर्नु त विषय हाम्रो कस्तो खोक्रो भइरहेको रहेछ त। अहिले हेर्नु त यत्रो विकास हुँदैछ होइन, यसमा त हामी गर्व हुनु पऱ्यो नि, खुसी हुनु पऱ्यो।
है, हस् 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 दाइ, धन्यवाद।
म चाहिँ त्यही भन्न चाहन्छु कि हाम्रो 20 नम्बर जनताहरूलाई चाहिँ। ल।
दर्शक महानुभाव, हाम्रो उमेश दाईको यो भनाइ अत्यन्त सान्दर्भिक, समय सान्दर्भिक र कोकाहामा जुन लफडा भएको थियो त्यो बारेमा उहाँको अत्यन्त राम्रो धारणा सार्वजनिक भएको छ। वास्तवमै भन्नुपर्दा धरानको विकास र समृद्धिमा तेरो मेरो नभनेर सबै धरानवासीले एक भएर चाहिँ साथ दिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने उहाँको भनाइ र 20 नम्बर वडामा अहिलेसम्म जति अभियान चलेका छन् ती अभियानहरू 20 नम्बर वडामै भएकोले 20 नम्बर वडावासीले पनि त्यो हिसाबमा प्रस्तुत हुनु भएन र राजनीतिक रूपमा चाहिँ राजनीतिक दलहरूले जुन तरिकाले अगाडि बढाउँदा अथवा उचाल्दाखेरि उचालिनु भएन भन्ने उहाँको धारणा अत्यन्तै सान्दर्भिक छ दर्शक महानुभाव। र यो पदमार्ग यसरी बन्दै बन्दै साँगुरी गढीसम्म पुग्ने गरी लगभग लगभग गत वर्षदेखि योसम्म यहाँसम्म आइपुग्दाखेरि करिब 1 किलोमिटरको पदमार्ग बन्दैछ। यो पदमार्ग तीव्र गतिमा निर्माण भइरहेको छ। अहिले मैले यसो भनिरहँदा दाइले नाप्नु भएको छैन, तर पनि चाहिँ 30-35% जतिको काम सम्पन्न भएको छ भनेर भन्नुपर्छ दर्शक महानुभाव। यिनै विषय र प्रसङ्ग राखेँ, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। उमेश दाईको यो विचार तपाईँलाई कस्तो लाग्यो र आजको यो भिडियो कस्तो लाग्यो यो बारेमा आफ्नो भनाइ उल्लेख गर्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।